बलिदान बलिदान बलिदान। एक्सन स्टार सुपरस्टार नायक समीर भट्टको नयाँ धमाकेदार मास एक्सन सिनेमा बलिदानको नयाँ अपडेट आइसकेको छ। प्रतीक्षाको घडी समाप्त भइसकेको छ। सबैले टिजर कहिले आउँछ, टिजर कहिले आउँछ भनेर सोचेका थिए। टिजरको धमाकेदार अपडेट आएको छ विथ पावरफुल पुरै कम्पायमान गर्ने पोस्टरसहित। यो पोस्टरले अब विरोधीहरूको कतिको सातो पुत्लो लैजाला, प्रतिद्वन्द्वीहरूलाई कतिको चुनौती देला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न, बलिदान फिल्मको टिजरको लागि त तपाईँ पनि एक्साइटेड हुनुहुन्थ्यो, म पनि एक्साइटेड, तर अब फाइनली टिजर आउने भएको छ, कति खुसी लागेको छ?
यस्तो छ कि सर, टिजरको प्रतीक्षा यति गरियो कि यति गरियो कि होइन, सन्तोष सेनले लास्टै हल्ला यार।
है
2 महिना भयो कि टिजरको प्रतीक्षा गरेको, अझै हिजो बल्ल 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 दिए उनले, अझै केही समय पछाडि निकाल्ने भनेका रे, अगाडि दिने भयो रे।
है
लास्टै फ्यानहरूले त अब बलिदान नहेर्ने आदि इत्यादि भन्न लाग्यो नि त होइन, भत्ती गरे सन्तोष सेनले भनेर। त्यसपछि अब सन्तोष सेन पनि अब हारेपछि उनले टिजरको डेट पक्का गरे। कहिले गरे होइन, एउटा स्ट्याटस पढेर तपाईँहरूलाई सुनाउँछु र फोटोको बारेमा पनि मैले चर्चा गर्छु है त।
ओके सर।
ल हेर्नुहोस् है, हिजो मात्रै सन्तोष सेनले भनेका छन्, बलिदानको टिजरलाई लिएर जुन आतुर प्रतीक्षा थियो त्यो क्षण अब नजिकिँदै आएको छ। प्रिय दर्शक, शुभचिन्तक हजुरहरूप्रति सम्मान र प्रेमका साथ निर्धारित समयभन्दा केही अघि नै हाम्रो सानो तथा हृदयस्पर्शी कोसेली अबको 3 दिनमै हजुरहरू समक्ष अर्पण गर्नेछौँ। यो केवल टिजर होइन, यो हाम्रो रगत, पसिना र आत्माको अंश हो। My God, ल हेर्नु त, खासमा यो टिजर अझै केही दिन पछि चाहिँ निकाल्ने कुरो थियो रे, तर चाहिँ अलिकति अगाडि निकालियो, किन भन्दा फ्यानहरूको क्रेज त्यस्तै देखियो कि होइन, त्यस्तो होइन, किन भन्दा सम्पूर्ण काम सकियो, अब टिजर निकाल्नका लागि तयार भएका छौँ भनेर केही दिन अगाडि सन्तोष सेनले भनेका थिए।
हतारमा लतपत्त हुन्न फेरि।
अब चाँडोभन्दा चाँडो निकाल्न पर्यो भनेर हामीले पनि एकदमै जोड दिएको होइन, सबैजनाले जोड दिए। अब भनौँ न, उनले अब फ्यानका सामने अब सन्तोष सेनको केही लागेन कि, उनले फाइनली निकाले र उनले 3वटा पोस्टर पनि सार्वजनिक गरेका छन् है। एउटा पोस्टर मैले तपाईँलाई देखाउन चाहन्छु जुन एकदम धमाकेदार छ। एउटा पोस्टर हेर्नुहोस् त, आमामामामा, यो पोस्टरमा होइन चट्ट समीर भट्टले यति ठुलो भाला के भाला खोँडा, डेन्जर खोँडा लिएर होइन रिसले पुरै आगो भएर बसिरहेका छन्।
खोडा
उनको बडी डेन्जर देखेको छ, पुरै सञ्जय दत्तको जस्तो देखेको छ बडी होइन, डेन्जर तरिकाले उनका बसेका छन् होइन। उनको साइडमा चाहिँ उनकी आमा छन् ऋचा शर्मा होइन। त्यसै गरी यतापट्टिको साइडमा चाहिँ हिरोइन छन्। त्यसै गरी तलपट्टि चाहिँ को छन् भन्दा अर्पण थापा उभिएका छन् होइन। त्यसै गरी अर्को साइडमा को छन् भन्दा टक्ला कटप्पा, मामा कटप्पा होइन, मामा कटप्पा देखेर होइन यो फिल्मको एकदमै झन् हाइप बढेको छ कि नेपाली कटप्पा होइन, नेपाली कटप्पा धमाकेदार कटप्पा हुन्छ जस्तो लाग्छ होइन।
नेपाली कटप्पा
यो फिल्ममा त साँच्चै नै बाहुबलीमा जुन बाहुबलीको कटप्पा नै क्यु मारा भन्ने कुरो छ नि, त्यस्तै होला जस्तो छ कि। अन्तिममा समीर भट्ट यो फिल्ममा मर्छन् कि के हो, कटप्पाले धोकामा मार्छन् कि जस्तो लाग्यो मलाई त, त्यस्तै त्यस्तै जस्तो लाग्यो मलाई।
खोइ क्या दाजु त।
अब सत्य तथ्य कुरा त फिल्म नहेरेर थाहा हुन्न होइन,
अब यस्तो हो त, सन्तोष सेनले त्यसरी साउथ इन्डिया कपी चाहिँ गर्दैनन् सर,
होइन कपी नै नगरिन हल्का फुल्का त हुनु पऱ्यो नि त होइन र, जे भए पनि होइन।
एउटा केही सस्पेन्स चाहिँ छोड्छन्।
सस्पेन्स छोड्छन्, सस्पेन्स त सन्तोष सेनले बबाल बनाउँछन् नि। त्यसै गरी अर्कोपट्टि साइडमा देख्नुहुन्छ तपाईँले होइन बाघलाई, को बाघ भन्दा सौगात मल्ल, सौगात मल्ल होइन यस्तो डेन्जर लुक्समा देखिएका छन् कि ए भाइ गरुडा पनि डराए यार, सौगात मल्लको लुक्सले गरुडा डराए के, यस्तो बबाल लुक्समा देखिएका छन्। अब यो पोस्टर सार्वजनिक भइसकेपछि यहाँ विरोधीहरूको सातो पुत्लो गएको छ, प्रतिस्पर्धीहरू होइन अब के गरेर प्रतिस्पर्धीहरू होइन डराएका छन्, हल्का फुल्का मुटु काम्न लागेको छ। बलिदानको जब जब अपडेट आउँछ नि तब मुटुमा ढ्याङ्ग्रो आन्छ यार।
है।
ए भगवान्, सन्तोष सेनले अपडेट बबाल दिएका छन्। र अर्को एउटा फोटो पनि सार्वजनिक भएको छ होइन, अर्को एउटा फोटोमा हामीले अर्पण थापालाई देख्न सकिन्छ। यसै गरी 3वटा पोस्टर सार्वजनिक गरेका छन् जुन चाहिँ धमाकेदार धमाकेदार छन्। चलचित्रका मुख्य कलाकारहरूलाई एकदमै स्थान दिएको छ है।
अनि विराज भट्ट खोइ त सर,
यस्तो हो कि सर, विराज भट्ट अहिले आउँदैनन्, किन भन्दा विराज भट्ट यो फिल्ममा छन् कि छैनन् पक्को छैन है, छन् भने पनि एउटा केमियोमा होलान्, नत्र खासै यो फिल्ममा विराज भट्ट छैनन्, मुख्य रोल छैन, त्यही भएर विराज भट्टलाई खासै फोटोमा देखाइँदैन।
मुख्य रोल चाहिँ होइन। अनि धेरैले सोधेको पाइन्छ कि होइन विराज भट्टको खोइ त यार, न पोस्टर आयो न टिजरमा छ न टिजरमा आउने सङ्केत छ, के छ भनेको विराज भट्ट छैनन् क्या फिल्ममा भन्ने कुरो छ।
यस्तो छ कि सर, अब यो जुन फिल्मको हाइप हुन्न नि त्यो फिल्मलाई हाइप बनाउनका लागि केमियोमा जो हिरो छ नि त्यसको चाहिँ फोटो लेखाएर चाहिँ त्यो फिल्मको हाइप बढाउनुपर्छ। यहाँ त अलरेडी यार समीर भट्ट छन्, फेरि विराज भट्टको फोटो किन चाहियो र? खासै विराज भट्टको फोटो आवश्यकै पर्दैन नि। जस्तो पहिला पहिला फिल्महरू पुराना पुराना फिल्ममा होइन, अब राय समालको 1 मिनटको रोलका लागि पनि उनको ठुलो फोटो बनाएर चिप्काएर राखिन्थ्यो नि प्रचार प्रसारका लागि, त्यस्तो हुन्थ्यो होइन।
राय समालको
तर अब अहिले त यहाँ त स्वयं ब्रान्ड नै आइसकेका छन् यार, बाउलाई टक्कर दिएर बाउभन्दा पनि धेरै अगाडि पुगिसकेका छन् समीर भट्ट। अब फेरि विराज भट्टको फोटो किन चाहियो त? किनकि केमियोमा छन् उनी, खासै त्यति ठुलो रोलमा छैनन्, 4-5 मिनटमा होलान् भए पनि भन्छु है, त्योभन्दा माथि छैनन् होला।
सही।
त्यही भएर पनि उनको फोटो खासै सन्तोष सेनले सार्वजनिक गर्दैनन् होला जस्तो लाग्छ मलाई सर। अब प्रतीक्षा थियो के को भन्दा टिजरको, टिजर आउने पक्का भएको छ। कहिले भन्दा यही शनिबार चलचित्रको टिजर आउने भएको छ। कति बजे भनेर ठ्याक्कै समय त थाहा छैन सर होइन। जे होस् यो शनिबार होइन लगभग युट्युबको अल्गोरिदम हल्लिन्छ, धमाका हुन्छ। समीर भट्ट भनेका समीर भट्ट नै हुन्, नेपाली चलचित्र क्षेत्रका बाघ हुन्, नेपाली चलचित्र क्षेत्रमा धमाकेदार मचाउने कलाकार हुन्। समीर भट्टसँग होइन लगभग जो भिड्न आउँछ नि उनीहरूको अलिकति सातो त जान्छ सर, हल्का सातो जान्छ, चाहे त्यो विदेशी फिल्म होस् चाहे त्यो नेपाली फिल्म होस्। तपाईँलाई योभन्दा अगाडि पनि थाहा छ नि, नेपाली फिल्मसँग भिडन्त गर्ने बेलामा बलिउडको ठुलो फिल्म आउँदै थियो के,
कङ्गु
कङ्गुवालाई ठुलो बजेटमा नेपालमा भित्र्याउने भनेका थिए, साउथ इन्डियन फिल्म होइन।
साउथ इन्डियन फिल्म हो अझै।
अनि त्यो फिल्म आउने बेलामा हलमा कुन कुन फिल्म थिए? बाह्र गाउँ, छक्का पन्जा 5 र पूर्णबहादुरको सारङ्गी। यी तिनटै फिल्मले यस्तो धमाका मचाएका थिए कि हल पुरै कब्जा गरेका थिए। अब बलिउड फिल्म नेपालमा आउन सकेन, किन भन्दा बिग बजेट मुभी नेपालमा ल्याएर कसले हेर्ने, यदि हेरेन भने के गर्ने, घाटा कसले बेहोर्ने, त्यस्तो हुन्छ कि सर। त्यो हो कि नेपालीको असली पावर। अब अहिले पनि हेर्नुहोस् न, अहिले बिचरा पल्सा एक्लै भएर पो यहाँ दुई दुईवटा फिल्म कुली र वार दुईले न्याक्यो होइन। तर यदि दसैँको बेलामा समीर भट्टसँग भिड्न आउनु पर्थ्यो कि दुइटै फिल्मलाई होइन फर्सीलाई पछारे जसरी समीर भट्टले पछारिदिन्थे कि त यी दुइटै फिल्म नेपालमा रिलिज हुन्थेनन्।
है
किनकि रिलिज हुने हो भने समीर भट्टसँग टक्कर लिनु पर्यो, समीर भट्टसँग टक्कर लिने खुबी यहाँ कसैको पनि छैन। नेपाली फिल्मलाई त ल ठिकै छ, मिलेर बाँडफाँड गरौँला, भारतीय फिल्मलाई त समीर भट्टले एक पाइलो टेक्न दिन्नन् यहाँ।
है
पहिला पनि टेक्न दिएका थिएनन् होइन, पहिला पनि त अजय देवगन, अक्षय कुमार सबको सिटी बजाएका थिए, कस्ता कस्ता मयुम भन्ने सिकन्दरको सिटी बजाएका थिए। अहिले होइन रजनीकान्तलाई नै गन्जा बनाइदिन्थे, यता ऋतिक रोशनलाई नै गन्जा बनाइदिन्थे कि।
है
तर के गर्ने होइन, यति बेला बिचरा पल्सा छन्, पल्साको पनि पावर त देखाएका छन्, तर पनि पल्सा एक्लैलाई यी तिनटाले अलि टेरेका छैनन्। समीर भट्ट भएको भए यसरी नाक्ते नाक्ते यिनीहरूको पावर देखिन्थ्यो बल्ल कस्तो छ भनेर।
त्यस्तै नै थिए। अनि सर कुरो के जस्तै दसैँको बेलामा असोजको 13 गते अब केवल समीर भट्टको फिल्म त छैन, माइती घर पनि यहाँ हाम्रो 51 दिन कन्फर्म, ब्लकबस्टर कन्फर्म भनेर पुरै भनिरहेका छन् माइती घर। त्यसै गरी हरिबहादुरको जुत्ता, अब यता तपाईँको हरिवंश आचार्यको फिल्म पनि फेरि चान्स हुँदा हुँदैन, कडा हुन्छ। तपाईँलाई के लाग्छ त यो भिडन्तमा समीर भट्टले बाजी मार्न सक्लान्?
यस्तो छ कि सर, दसैँ हो होइन र, यो फुटबल होइन कि एउटाले मात्रै बाजी मार्ने, यो त फिल्म क्षेत्र हो यार, तिनटैले बाजी मार्न सक्छन् कि, बुझ्नुभयो नि, तिनटैले बाजी मार्न सक्छन् नि। दसैँको बेलामा जसरी घरमा भेराइटीहरू पाकिरहेका हुन्छन्, त्यसै गरी हलमा पनि चट्ट भेराइटी भेराइटीका फिल्महरू लागेका हुन्छन्। एक्सन हेर्न मन लाग्नेले एक्सन हेर्छन्, कमेडी हेर्न मन लाग्नेले कमेडी हेर्छन्, रुनमा लाग्नेले रुनमा लाग्ने फिल्म हेर्छन्, हरेक फिल्महरू हुन्छन् नि त हलमा। त्यसैले सर तिनटै फिल्मले बाजी मार्न सक्छन्। मलाई त लाग्छ होइन तिनवटै फिल्मले बबाल कमाइ गर्छन्, तर अलिकति बढी चाहिँ बलिदानको हुन्छ है, किन भन्दा बलिदानको क्रेज नै छुट्टै छ कि, बुझ्नुभयो नि। बलिदानसँग अब टक्कर गरेर बलिदानभन्दा कसैले बढी कमाउँछु भनेर भन्छ भने त त्यो मूर्खतै हो होइन। तर तिनटै फिल्मले बाजी मार्न सक्छन्, तिनटै फिल्म ब्लकबस्टर हुन सक्छन् नि, किन नसक्नु? पहिला भएका थिएनन् र, पहिला छक्का पन्जा 5 र बाह्र गाउँ दुइटैले राम्रो गरे, दुइटै ब्लकबस्टर भए होइन।
थिए।
त्यसै गरी अब ज्वाइँ साहबले पनि राम्रै गरेको थियो भने यसपालि त गर्न सक्छन् नि, त्यो नहुने कुरा केही पनि छैन। तर के हो भन्दा सबैजना मिलेर चल्न पऱ्यो कि, सो बाँडफाँट अलि मजाले गर्नु पऱ्यो सबैलाई, कसैलाई काखा कसैलाई पाखा गर्नु भएन, कसैलाई एउटा सो दिने कसैलाई छवटा सो दिने गर्नु भएन। सबैलाई सुरुमा सो बाँडफाँट गर्दा बराबर तरिकाले बाँड्नु पऱ्यो। अनि दर्शकहरूले कुन चाहिँ चलचित्रलाई बढी हेर्छन् त नि, त्यो अनुसारले पछि बिस्तारै त्यही फिल्मको सो बढाउँदै जाने त हो नि। तर सुरुमै चाहिँ हुने नहुने तरिकाले सो एउटालाई दिने गरेर त भएन नि त। पहिला त्यस्तै भएको थियो नि त, बाह्र गाउँलाई छक्का पन्जा 5लाई चाहिँ भएका जति सो सबै दियो होइन, बिचरा बाह्र गाउँलाई चाहिँ हेला गरेर सो नै दिएको थिएन। तर पछि त फेरि छक्का पन्जा 5लाई जितेर चाहिँ बाह्र गाउँले धमाकेदार सो लियो नि त नि। त्यस्तो हुन्छ। त्यही भएर कसैलाई पनि हेप्न हुँदैन, कुनै पनि फिल्मको कन्टेन्ट नहेरिकन त्यसको बारेमा हामीले जज गर्नु पनि हुँदैन कि, त्यो हेरिसकेपछि बल्ल जज गरिन्छ कुन चाहिँ फिल्म धमाकेदार छ भनेर, बुझ्नुभयो नि।
सही हो सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ समीर भट्टको कतिको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदानको टिजर हेर्नका लागि कतिको उत्साहित हुनुहुन्छ त? तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye.
Bye bye.